सामाजिक, आर्थिक एवं विकास योजना कार्यान्वयनमा योगदान पुर्याएका व्यक्तिलाई बुटवल उपमहानगरपालिका वडा नम्बर 6 ले सम्मान गरेको छ। वडाले ज्येष्ठ नागरिक, अपाङ्गता भएका, फरक क्षमता भएका व्यक्ति, एकल महिला तथा एसईईमा उत्कृष्ट नतिजा ल्याएका विद्यार्थीहरूलाई विशेष रूपमा सम्मान गरेको हो। बुटवल उपमहानगरपालिका वडा नम्बर 6 ले वाद्यवादन तालिममा सहभागी भएका व्यक्तिलाई प्रमाणपत्र समेत प्रदान गरेको छ। सम्मान कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले उपमहानगरपालिकाले नगरभित्र भौतिक विकासमा मात्र नगरेर सिप विकासमा समेत जोड दिँदै आइरहेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधारसँगै नागरिकमा व्यावहारिक सिप विकास गर्नु आवश्यक रहेको बताउनुभयो। वडा नम्बर 6 ले गरेको सम्मान कार्यक्रमले नागरिकलाई थप हौसला प्रदान गर्दै वडाप्रति जिम्मेवार बनाउने पनि नगर प्रमुखको भनाइरहेको थियो।
मात्र हेरेर सम्मान गरेन, सामाजिक दायित्वभित्र अपाङ्गता भएका, ज्येष्ठ नारी भएका, एकल महिलाहरू, स्वयंसेविकाहरू र विविध क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई सम्मान गरेको छ। यो सम्मानले हरेक क्षेत्रमा जुन क्षेत्रमा काम गरे पनि सम्मान पाइँदो रहेछ भन्ने सन्देश आज यो कार्यक्रम मार्फत गएको छ। सम्मानको दिने वस्तु कति मूल्यको छ, त्यो सम्मान कति गरौँ भन्ने कुरा भन्दा पनि बुटवल उपमहानगरपालिका वार्ड नम्बर 6 को कार्यालयले हामीलाई सम्झ्यो। यो पटक यो वर्षमा हामी विविध कारणले वार्ड कार्यालयले सम्झनीमा पर्यौँ भनेर तपाईँहरूले गर्व महसुस गर्ने दिन।
वडा नम्बर 6 का वडा अध्यक्ष लोकनाथ नेउपानेले उत्कृष्ट करदाता, फरक क्षमता भएका व्यक्ति, स्वयंसेविका लगायत वडामा रहेर सामाजिक क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरू तथा वडाले सम्झनुपर्ने व्यक्तिहरूलाई सम्मान गरेको बताउनुभयो। उहाँले वडा नम्बर 6 भौतिक पूर्वाधारमा धेरै अगाडि बढिसकेकाले अब हरियाली प्रवर्धनमा जोड दिँदै अगाडि बढ्ने बताउनुभयो। त्यसका लागि स्थानीय बासिन्दा, टोल विकास संस्थाको सहकार्य जरुरी रहेको उहाँको भनाइरहेको थियो। उहाँले स्थानीय स्तरमा योगदान गर्ने व्यक्तिहरूको सम्मानले समुदायमा सकारात्मक ऊर्जा र प्रेरणा थप उहाँले स्थानीय स्तरमा योगदान गर्ने व्यक्तिहरूको सम्मानले समुदायमा सकारात्मक ऊर्जा र प्रेरणा थप्ने विश्वास व्यक्त गर्नुभयो। वडाले आगामी दिनमा पनि सिप विकास, सामाजिक सशक्तिकरण र योगदानको कदर गर्ने खालका कार्यक्रमलाई निरन्तरता दिने प्रतिबद्धता जनाएको छ। यस कार्यक्रमले स्थानीय स्तरमा सम्मान संस्कृतिको विकाससँगै नागरिकमा उत्साह र आत्मविश्वास बढाउने अपेक्षा गरिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।